खास यो प्रविधि के हो भने साउन्डको माध्यमबाट साउन्डको वेभ्सहरूलाई हाम्रो शरीरमा पठाएर त्यो वेभ्सहरूको लागि फेरि रिफ्लेक्ट गरेर अनि मेसिनले क्याप्चर गरेर साउन्डको थ्रु चाहिँ इमेजहरू निकालेर शरीरको अङ्गहरू हेर्ने एउटा एक प्रकारको प्रविधि हो। यसमा खासै विकिरणहरू जस्तो केही प्रयोग हुँदैन। यो एकदम नितान्त एकदम सुरक्षित प्रविधि हो, किनभने यहाँ यसमा कुनै पनि विकिरणहरू प्रयोग हुँदैन। अनि किन भन्दाखेरि चाहिँ यो एक्सरेमा चाहिँ विकिरण प्रयोग हुन्छ, जस्तै सिटी स्क्यानमा पनि विकिरण प्रयोग हुन्छ, तर यो अल्ट्रासाउन्ड अथवा यो भिडियो एक्सरे भन्छौँ हामी जसलाई, यसमा कुनै पनि विकिरण प्रयोग हुँदैन। त्यही भएर एकदम ढुक्क भएर अल्ट्रासाउन्ड गर्नुभयो हुन्छ, त्यसमा केही असर गर्दैन। रेडियोलोजी भन्दाखेरि खास तपाईँको समग्रमा भन्नुपर्दा हामी चाहिँ यसलाई दुई प्रकारमा डिभाइड गर्न सक्छौँ। एउटा डायग्नोस्टिक भन्छौँ, डायग्नोस्टिक भनेको चाहिँ रोग पत्ता लगाउने, अर्को चाहिँ हामी थेरापेटिक भन्छौँ, त्यो चाहिँ रोगको उपचार गर्ने है। रोग पत्ता लगाउनलाई के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भएका लगभग धेरै नै रोगहरू हामीले भिडियो एक्सरेबाट पत्ता लगाउन सक्छौँ है। जस्तै अब तपाईँको हुन्छ कलेजोको रोगदेखिबाट लिएर पेटको तपाईँको मृगौलाको पत्थरीहरूदेखिबाट लिएर पाठेघरको मासु पलाएको समस्या, हामी फाइब्रोइड भन्छौँ जसलाई, मासु पलाएको समस्याहरूदेखिबाट लिएर हरेक किसिमको रोगहरू यसबाट पत्ता लगाउन सकिन्छ। मस्ती पित्तथैलीमा भएको पत्थरीहरू भयो हैन, अनि त्यो कुराहरू सबै पत्ता लगाउन सकिन्छ। यो चाहिँ रोग पत्ता लगाउने पार्टमा एउटा भयो। जस्तै अर्को के हुन्छ, गर्भवती महिलाहरूको बच्चाको डेभलपमेन्टको कुरा, बच्चा कुन महिनामा कति बढ्यो हैन, डेभलपमेन्ट राम्रो छ कि छैन भन्ने कुराहरू सबै पत्ता लगाउनु पनि सहयोग हुन्छ। एउटा यो चाहिँ रोग पत्ता लगाउने अथवा डायग्नोस्टिक पार्ट भयो। अर्को चाहिँ तपाईँको थेरापेटिक पार्टमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो शरीरमा जस्तै पेटभित्र जस्तै पानी जम्यो भने अथवा के भन्छ फोक्सोमा पनि पानी जम्न सक्छ, कहिलेकाहीँ पानी जम्यो भने त्यो पानीलाई भिडियो एक्सरेको सहायताले निकाल्न पनि सकिन्छ, हामीले सुई हालेर निकाल्न पनि सकिन्छ। त्यस्तै अर्को कुरा शरीरमा कुनै गिर्खाहरू आयो भने भिडियो एक्सरेले त्यो गिर्खाहरू कहाँनिर छ त्यसलाई पत्ता लगाएर अनि त्यहाँबाट मासु निकालेर त्यसको जाँचहरू पनि गर्न सकिन्छ। रेडियोलोजिस्टको भूमिका भन्नुपर्दा अब म त कस्तो देख्छु भने, हुन त आफै रेडियोलोजिस्ट भएर पनि होला, मलाई के लाग्छ भने सबभन्दा फर्स्ट कुनै पनि बिरामीहरूको प्रायोरिटी के हुनुपर्छ भन्दाखेरि चाहिँ रोग पत्ता लगाउने सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। र रोग पत्ता लगाउनमा सबभन्दा गहन भूमिका भनेको चाहिँ रेडियोलोजिस्टको हुन्छ। किनभने अब पेसेन्टहरू चाहिँ जस्तै तपाईँ अब सिम्पल सुरु गरौँ हामी, अब एक्सरेबाटै सुरु गरौँ। पेसेन्टहरू एक्सरे गर्न आउनुहुन्छ, एक्सरेमा मानौँ सपोज छातीको एक्सरे गर्नुहुन्छ, त्यसमा केही समस्या छ कि छैन भनेर फर्स्ट रेडियोलोजिस्टहरूले चाहिँ ए समस्या छ है भनेर भनिदिनुहुन्छ। अनि भनेपछि अनि बल्ल बिरामीले ए ल मलाई समस्या छ भनेपछि अनि उहाँहरू उपचारमा जानुहुन्छ। त्यस्तै गरी भिडियो एक्सरेलाई पनि बिरामीहरू आउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ एकजना बिरामी म कहाँ आउनुभयो, सपोज मैले तपाईँको चाहिँ पित्तथैलीमा पत्थरी देखिएको छ अथवा तपाईँको मृगौलामा पत्थरी देखिएको छ अथवा तपाईँको अरू केही समस्या छ भनेर भनेपछि अनि ल यो मलाई यो रोग पत्ता लाग्यो है भनेपछि अनि बल्ल बिरामीले चाहिँ अब म कुन खालको चाहिँ उपचार पद्धति अपनाउँदा नि, म कहाँ जाउँ उपचार गर्नलाई भनेर उहाँले एउटा काइन्ड अफ डाइरेक्सन चाहिँ पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि हामीले पनि त्यही पनि गर्छौँ हामी, किनभने हामी पेसेन्टको रोग पत्ता लगाउने कुरा त आफैमा भइहाल्यो। अर्को कुरा चाहिँ के हुन्छ भने रोग पत्ता लागेपछि त्यसलाई अब कुन डाइरेक्सनमा जाने, उपचारको लागि चाहिँ हामी कुन बाटो अपनाउने, कुन कुन थेरापी गर्ने कि कुन डक्टर साहब कुन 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 विशेषज्ञलाई भेट्ने भन्ने कुराहरू पनि अब जस्तै अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआईहरूबाट पनि थाहा हुन्छ। विश्वमा कुनै पनि विकसित देशहरूमा चाहिँ प्रयोग भइरहेको प्रविधिहरू हामी कहाँ यहाँ आइसकेको छ है। जस्तै किन भन्दाखेरि चाहिँ हामीमा जस्तै सिम्पल कुरा गर्दाखेरि अब अल्ट्रासाउन्ड मेसिनहरूमा तपाईँको 3D 4D मेसिनहरू आइसकेको छ। सिटी स्क्यानहरूमा चाहिँ अब 256 512 स्लाइसको सिटी स्क्यान आइसकेको छ। जस्तै एमआरआईमा पनि तपाईँको 3 टेस्ला, त्यसपछि 1.5 टेस्ला एमआरआईहरू आइसकेको छ। त्यो भनेको अरू विकसित देशहरूमा पनि यही खालको यही नै प्रविधिहरू नै युज भइरहेछ। भनेपछि हामी प्रविधिको हकमा चाहिँ हामी कुनै पनि देशहरूसँग चाहिँ कम चाहिँ छैनौँ। तर के छ भन्दाखेरि चाहिँ त्यो प्रविधिको रिच भनेपछि पेसेन्टहरू चाहिँ त्यो प्रविधिसम्म पुग्ने चाहिँ जुन त्यो अभाइलेबिलिटी छ नि त्यो प्रविधिको, त्यो चाहिँ हामीमा अलिकति कमी छ। किनभने हामीले त्यो हाम्रो त्यो प्रविधिहरूलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउन सकेका छैनौँ। जस्तै सिटीहरूमा मात्रै केन्द्रित छ हाम्रो यो प्रविधिहरू, त्यो भएको हुनाले पेसेन्टको रिचसम्म चाहिँ त्यति पुग्न सकेका छैन। प्रविधिमा चाहिँ एकदम राम्रो राम्रो चाहिँ डेभलपमेन्ट छ नेपालमा अहिले। सबभन्दा मैले देखेको सबभन्दा प्रमुख कारण चाहिँ रेडियोलोजीमा प्रयोग हुने प्रविधिहरू चाहिँ अलिकति तपाईँको अलिकति महँगो प्रविधि छ। किन भन्दाखेरि मेसिनहरू एकदम महँगो छ। अब एउटा सानो खालको एउटा मेसिन किन्नु पर्दा नि तपाईँको 10-15 लाखदेखिबाट सुरु भएर तपाईँको लाखौँ लाख अथवा करोडौँ करोडसम्म पर्न सक्ने मेसिनहरू हामीले युज गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले सबभन्दा फर्स्ट कारण चाहिँ म देख्छु निकै खर्चिलो भएको हुनाले पनि ग्रामीण क्षेत्रहरूमा हामीले पुर्याउन सकिँदैन, एउटा कुरा। अर्को चाहिँ अब मैले देख्छु चाहिँ जस्तै लगानीको कुरा पनि आउँछ, किनभने लगानी अनुसारको त्यति प्रतिफल पनि छैन। किनभने अब हुन्छ करोडौँ लगानी गरेर त्यो अनुसारको इन्कम आएन भने पनि अब लगानी गर्नुहुन्न प्रायः मान्छेहरूले, होइन। त्यो भएको हुनाले पनि I think main कुरा चाहिँ यो महँगो भएर नै हो, ठाउँ ठाउँमा पुग्न चाहिँ अप्ठ्यारो भएको एउटा। अर्को कुरा चाहिँ जनशक्तिको कुरा आउँछ। हेर्नुहोस्, जनशक्ति कुरा के छ भने हामी कहाँ अब रेडियोलोजिस्टकै कुरा गरौँ, रेडियोलोजिस्टहरू तपाईँको अब मुस्किलले हामी 400-500 जना छौँ होल नेपालभरिमा रेडियोलोजिस्ट। भनेपछि के छ भने यति अपुग छ कि म्यान पावर तपाईँको हामी देशको ठाउँ अरू कुना कुना कुनामा अथवा ग्रामीण ठाउँहरूमा पुग्न एकदमै गाह्रो हुन्छ है। त्यो भएको हुनाले पनि I think यो हाम्रो जुन विशेषज्ञता छ यसलाई चाहिँ हामीले गाउँमा पुर्याउन अलिकति अप्ठ्यारो चाहिँ छ, डेफिनेटली भइरहेछ। मेरो विचारमा चाहिँ सरकारले चाहिँ सबभन्दा पहिला सुरु चाहिँ अब दुईवटा कुरामा, किनभने जुन मैले अघि भने नि जुन ल्यागिङहरू पोइन्टहरू जे छ नि त्यो कुरामा ध्यान दिनु पऱ्यो। जस्तै एउटा चाहिँ हामी कहाँ स्रोत साधन हुनु पऱ्यो एउटा, अर्को चाहिँ म्यान पावर हुनु पऱ्यो। यो दुईवटा कुरा चाहिँ मा चाहिँ मेन कुरा ध्यान दिनु पऱ्यो। स्रोत साधनमा कसरी ध्यान दिनु पऱ्यो भने जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, एकजना रेडियोलोजिस्ट गाउँमा गएर बसेर त्यहाँ अल्ट्रासाउन्ड छैन, एउटा एक्सरे मेसिन छैन भने पनि काम भएन, होइन। अनि त्यहाँ अल्ट्रासाउन्ड मेसिन छ, एकजना रेडियोलोजिस्ट त्यहाँ गाउँमा भएन भने पनि त्यो काम भएन। भनेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको दुवै स्रोत साधन र म्यान पावर, यो दुवैलाई गाउँ गाउँ ठाउँ ठाउँमा अथवा जहाँ जहाँ इम्पोर्टेन्स छ, जहाँ जहाँ आवश्यकता छ त्यो ठाउँमा पुग्ने वातावरण मिलाइदियो भने चाहिँ गाउँमा गएर काम गर्नु जो पनि इन्ट्रेस्टेड हुन्छ। यति गऱ्यो भने सरकारले I think यो प्रब्लम सल्भ हुन्छ। सरकारको प्राथमिकतामा परेको छ, तर के भइरहेछ भन्दाखेरि चाहिँ जस्तै अब बिमाको कुरा गरौँ, अहिले बिमा चलिरहेछ। अहिले बिमा कस्तो भइरहेछ भन्दाखेरि चाहिँ सरकारले जुन लगानी गरेको छ नि त्यो लगानी चाहिँ I think right डिरेक्सनमा भएको चाहिँ मैले देख्दिनँ। मैले हेर्दाखेरि जस्तै सिम्पल इक्जाम्पल दिउँ, बिमाको कुराहरू छ अथवा सरकारी लगानी भएको अरू ठाउँहरूमा छ, के छ भन्दाखेरि चाहिँ बिमाको जुन युज हुने अथवा त्यो टार्गेटेड पपुलेसन होइन र जुन जुन रूपमा हामीले बिमालाई युज गर्नुपर्ने थियो नि हो त्यो यो चाहिँ राम्रोसँग चाहिँ इम्प्लिमेन्ट भइरहेको छैन मैले देख्दाखेरि, मलाई त्यो लाग्छ। अनि अर्को कुरा चाहिँ सरकारले चाहिँ त्यो बिमाको जुन बोर्ड अथवा बिमाको जुन पोलिसीहरू छ नि यसलाई चाहिँ मोनिटरिङ राम्रोसँग गरिरहेको छैन जस्तो लाग्छ मलाई, किनभने मिसयुज धेरै भइरहेछ है। जुन पाउनुपर्ने के भन्छ पपुलेसनले पाउनुपर्ने मान्छेहरूले पाइरहेको छैन, तर त्यसलाई चाहिँ अरू नै अब अरू मान्छेहरूले चाहिँ मिसयुज गरेर चाहिँ बिमाको बढी चाहिँ युज नभइरहेको चाहिँ मैले देखिरहेको छु। त्यसको लागि गभर्मेन्टले चाहिँ राम्रो पोलिसी ल्याएर राम्रो मोनिटरिङ गऱ्यो भने I think health सेक्टरमा राम्रो राम्रो चाहिँ प्रतिफल हामीले ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई। भिडियो एक्सरे चाहिँ दुईचोटि तिनचोटि पाँचचोटि गर्दाखेरि चाहिँ हामीलाई शरीरमा केही असर गर्दैन भनेर यो क्वेसन सोध्नुहुन्छ प्रायः। मैले सबै बिरामीलाई मेरो एउटा एन्सर हुन्छ, तपाईँले हजारचोटि पनि भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड गर्नुहोस्, तपाईँलाई कुनै पनि असर गर्दैन। किनभने यो अब भिडियो एक्सरे हामीले के गर्छौँ भन्दाखेरि एउटा के भन्छ एक महिना दुई महिनाकोमा पेटको गर्भदेखिबाट लिएर होइन बच्चा चाहिँ 9 महिनासम्मको बच्चामा हामी यो भिडियो एक्सरे गर्छौँ, भर्खर जन्मेको बच्चालाई पनि हामी भिडियो एक्सरे गर्छौँ। भनेपछि यदि हाम्रो पेटमा भएको बच्चालाई त यो सुरक्षित छ भने अब हामी अरू बाहिर निस्केको हामी मान्छेहरूलाई त यो त सुरक्षित हुने नै भयो। त्यो भएको हुनाले यो इन्टायरली कम्प्लिटली सुरक्षित छ, यसमा कुनै पनि विकिरण प्रयोग हुँदैन। तपाईँहरूले सय पटक हजार पटक अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्दाखेरि पनि कुनै पनि अङ्गमा अथवा कुनै पनि समस्या पर्दैन। यो कुरा पनि तपाईँहरू ढुक्क हुनुहोस्। उमेर विशेष भन्ने कुरा के पनि हुँदैन यसमा। अब जस्तै कस्तो हुन्छ भने बरु उमेर अनुसार चाहिँ हामी कस्तो हुन्छ भने तपाईँको जस्तै भर्खर जन्मेको बच्चाहरूको हामी टाउको पनि भिडियो एक्सरे गर्न सक्छौँ, टाउकोभित्र ब्रेनको डेभलपमेन्ट कस्तो छ भनेर त्यसको भिडियो एक्सरे गर्न सक्छौँ। अब बुढेसकालमा आउनुभएको बिरामीहरूको पनि हामीले अब भिडियो एक्सरेहरू गर्न सक्छौँ। जुनसुकै उमेरका र जुनसुकै अङ्ग पनि, जस्तै शरीरको जुनसुकै अङ्गको पनि लगभग भिडियो एक्सरे गर्न सकिन्छ। जस्तै टाउको मैले भनिहालेँ नि, बच्चाहरूमा जस्तै भर्खर जन्मेको बच्चाहरूमा अथवा लगभग 1-1.5 वर्षसम्मको बच्चाहरूमा हामी टाउको पनि भिडियो एक्सरे गर्न मिल्छ। अब घाँटीको, त्यसपछि हात खुट्टा पेट छाती सबै ठाउँको भिडियो एक्सरे गर्न मिल्छ र जुनसुकै उमेरको मान्छेमा गर्न मिल्छ।
अल्ट्रासाउन्डमा चाहिँ अहिले लेटेस्ट आएको भनेको चाहिँ 3D 4D ultrasound आइसकेको छ मार्केटमा। अनि त्यसपछि सिटी स्क्यानमा भन्यो भने तपाईँको एकदम लेटेस्ट टेक्नोलोजीहरू जस्तै 512 स्लाइसको सिटी स्क्यानहरू, 256 स्लाइसको सिटी स्क्यानहरू अहिले त एकदम ठाउँ ठाउँमा आइसकेको छ। जस्तै एमआरआईको कुरा गर्दाखेरि चाहिँ के 1.5 टेस्ला, 3 टेस्लाको एमआरआईहरू पनि मार्केटमा सबै आइसकेको छ। भने मैले अघि नै भने प्राविधिक दृष्टिकोणमा हामी कुनै पनि अरू देशहरूभन्दा हामी पछाडि नै छैनौँ। प्रेग्नेन्सीको टाइममा जति पटक पनि है, अब हाम्रो गभर्मेन्टले चाहिँ मिनिमम 4 पटक चाहिँ भिडियो एक्सरे गर्ने भनेर तोकेको छ, तर आवश्यकता अनुसार जति पटक पनि भिडियो एक्सरे गर्न मिल्छ, त्यसले बच्चामा र आमामा कुनै पनि असर गर्दैन। नेपालमा स्वास्थ्यसँग सम्बन्धित सफिसियन्ट म्यान पावर छ, सबै एभ्री वान are eligible, सबै एलिजिबल हुनुहुन्छ र सबै कम्पिटेन्ट हुनुहुन्छ। हामी कुनै पनि देशको कुनै पनि म्यान पावरहरूसँग भन्दा हामी कम छैनौँ र टेक्नोलोजी वाइज र ज्ञान वाइज है, नलेज वाइज र टेक्नोलोजी वाइज हामी कुनै पनि ठाउँमा चाहिँ कम छैन। कुनै पनि अरू देशमा अथवा विदेशमा हुने कुनै पनि खालको रेडियोलोजिक सर्भिसहरू हामी नेपालमा दिन तयार हामी सक्छौँ र हामी गरिरहेको पनि छौँ। त्यही भएको हुनाले रेडियोलोजीमा पूर्ण रूपमा एकदम सफिसियन्ट छौँ र हामीले गर्न सक्छौँ जस्तो लाग्छ मलाई।